इडिबी 2022 को रिजल्ट चेक गर्ने होइन त? तपाईले इडिबी 2022 को रिजल्ट आफ्नै मोबाइलमा चेक गर्न सक्नुहुन्छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई एकदमै सजिलोसँग आफ्नै मोबाइलबाट कसरी चेक गर्न सकिन्छ डिबीको रिजल्ट भनेर सिकाउन जाँदैछु। भिडियोलाई पुरा हेरिदिनु होला, भिडियोलाई लाइक पनि गरिदिनु होला र यदि मेरो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र यो भिडियो साथीहरूसँग सेयर पनि गरिदिनु होला। आउनुहोस् भिडियो चाहिँ सुरु गरौँ। डिस्क्रिप्सनमा एउटा लिङ्क दिएको छु। मैले डिस्क्रिप्सनमा दिएको लिङ्कमा क्लिक गर्ने बित्तिकै यहाँ स्क्रिनमा देखिएको जस्तो पेज खुल्छ। त्यो पेजमा तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ कन्टिन्यू भनेर लेखेको छ। यो कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गर्ने बित्तिकै तपाईको अगाडि एउटा फर्म खुल्छ। त्यो फर्ममा तपाईले यहाँ एक नम्बरमा देख्न सक्नुहुन्छ कन्फर्मेसन नम्बर भनेको छ। यो कन्फर्मेसन नम्बर चाहिँ 2022 को लागि 2022बाट सुरु हुन्छ। वानमा तपाईले कन्फर्मेसन नम्बर इन्टर गर्नुपर्ने हुन्छ र यदि तपाईले कन्फर्मेसन कोड बिर्सनु भएको छ भने यो फरगट कन्फर्मेसन नम्बरमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि फेरि एउटा अर्को फर्म खुल्छ। यसमा पनि लास्ट नेम, फर्स्ट नेम भनेर आएको छ, मिडल नेम भनेर आएको छ। लास्ट नेममा तपाईँको थर भइहाल्यो, फर्स्ट नेम तपाईँको नाम, मिडल नेम चाहिँ तपाईँको छ भने इन्टर गर्नुहोला, छैन भने नो मिडल नेममा यसरी राइट लगाइदिनु होला। मिडल नेम भन्नाले प्रसाद, बहादुर यस्तै यस्तै खालकोलाई चाहिँ मिडल नेम भन्छ। र यहाँ डेट अफ बर्थ, महिना, गते, साल, पासपोर्टमा जे छ त्यही हुनुपर्छ। त्यसपछि गएर इमेल एड्रेस, यो इमेल एड्रेस चाहिँ तपाईँले डिबी भर्दा जुन इमेल एड्रेस राख्नुभएको थियो त्यही इमेल एड्रेस राख्नुपर्ने हुन्छ। र यो अथेन्टिकेसन कोड तपाईँको स्क्रिनमा जुन कोड देखिएको छ त्यही कोड चाहिँ इन्टर गर्नुपर्ने हुन्छ। र यहाँ सबमिटमा क्लिक गरिसकेपछि तपाईँले बिर्सिएको कन्फर्मेसन कोड पाउनुहुनेछ र त्यो कोड युज गरेर तपाईँले आफ्नो डिबीको रिजल्ट चाहिँ चेक गर्न सक्नुहुनेछ। टूमा चाहिँ तपाईँले आफ्नो लास्ट नेम अथवा फ्यामिली नेम, तपाईँको थर इन्टर गर्नुपर्ने हुन्छ। र यो थर्ड बक्समा चाहिँ तपाईँ जन्मेको साल, यो चाहिँ तपाईँको पासपोर्टमा जे छ त्यही इङ्ग्लिस डेट अनुसार हुनुपर्छ। र यो फोर्थ बक्समा चाहिँ अथेन्टिकेसन कोड भनेको छ। यो कोड चाहिँ तपाईँले चेक गर्ने बेलामा तपाईँको स्क्रिनमा जुन कोड आएको हुन्छ, जस्तै अहिले चाहिँ यहाँ 8CP5 भनेर देखाएको छ, यो कोडलाई जस्ताको तस्तै यहाँ इन्टर गर्नुपर्छ। यो क्यापिटल लेटर स्मल लेटरले पनि फरक पर्छ, त्यस कारणले गर्दा जस्तो दिएको छ त्यस्तै इन्टर गर्नुहोला। सबै कुरा इन्टर गरिसकेपछि तपाईँले यहाँ सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। सबमिटमा क्लिक गर्न साथ तपाईँको यदि डिबी परेको छ भने you have been selected भनेर आउँछ। यदि तपाईँलाई डिबी परेको छैन भने ह्याज नट बिन सेलेक्टेड भनेर आउँछ। यसरी तपाईँले आफ्नै मोबाइलबाट डिबीको रिजल्ट चेक गर्न सक्नुहुनेछ।